स्वागत छ है।
Thank you. हाम्रो भाइको भ्लग चाहिँ सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला। भाइले चाहिँ एकदम
हेलो, नमस्ते and welcome back to my YouTube channel. म सुमित सुनार सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु गाइज। हिजोको रमाइलो के कस्तो लाग्यो तपाईँहरूलाई? I hope सबैजनाले इन्जोय गर्नुभयो होला। हाम्रो यो काठीखोला 5 बिउकोट इन्द्रेणी जनसांस्कृतिक समूहले आयोजना गरेको यो बृहत सांस्कृतिक कार्यक्रमहरूमा रमाइलो गरियो गाइज। हिजो चाहिँ एकदमै रमाइलो भयो। दिदीको गीतमा नाचियो अनि हाम्रो किशोर थापा दाईको गीतमा पनि नाचियो, बवाल रमाइलो भयो। हिजो चाहिँ भनेको थिएँ तर हिजो चाहिँ आउनु भएन र आज चाहिँ I hope आज चाहिँ कन्फर्म आउनुहुन्छ। जुना श्रीष दिदी आउँदै हुनुहुन्छ र आज झ्याउरे नाच पनि छ गाइज, पञ्चेबाजा कम्पिटिसन पनि छ गाइज। के कस्तो हुन्छ भिडियो, आज पनि रमाइलो गर्नुपर्छ गाइज। नाच्ने चाहिँ बवाल नाचिन्छ गाइज, नाच्ने नै हो। अनि आज झन् जुना श्रीष दिदी आउनु भएपछि त झन् त्यसै नाच्नु पर्यो गाइज। उहाँ चाहिँ हाम्रो पहिल्यै माघे सङ्क्रान्ति मेलामा पनि आउनु भएको थियो, पहिले धेरै पहिला हो, सुरुको मेलामा आउनु भएको थियो कि सायद जस्तो लाग्छ मलाई, सुरु हो कि सेकेन्डको मेलामा आउनुभयो जस्तो लाग्छ मलाई। आउनु भएको थियो, रमाइलो भएको थियो उहाँ आउँदाखेरि। त्यतिखेरको समयमा अब मैले त्यस्तो भ्लग स्लग पनि गर्ने थिइनँ र आज भ्लग गर्ने बेलामा अब आउनु भएको छ त अनि देखाउनु परेन त उहाँलाई। सकेसम्म मैले चाहिँ उहाँलाई भिडियोमा ल्याउने कोसिस गर्नेछु गाइस। If समय मिल्यो भने, त्यस्तो मिल्यो भने, नजिकमा भयो भेट भयो भने त दिदीलाई भ्लगमा ल्याउने नै छु गाइज। अब समय मिलेन भने त अब बोलाउन अलिकति अडाइ लाग्छ होइन, त्यस्तो सिचुएसन मिल्यो भने हजुरहरूलाई भेट गराउने छु गाइज। दिदीको पर्फर्मेन्स चाहिँ म देखाउने छु गाइज। रमाइलो हुनेछ गाइज, नाचगान गर्नुपर्छ, नाच्नुपर्छ, रमाउनुपर्छ। के कस्तो हुन्छ आजको मेला त्यो तलतिर गएर हेर्नुपर्छ गाइज। आज चाहिँ म ढिलै जान्छु होला, किनकि हामी चाहिँ ढिलै गइन्छ होला, किनकि यो हिजोको भिडियो एडिट गर्दैछु गाइज। त्यो भिडियो फेरि जसरी नै आज अपलोड गर्नै पर्ने हुन्छ, सो त्यही भएर म ढिलै निस्किन्छु होला गाइज होइन। के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्नु होला गाइज। अहिले के कस्तो हुन्छ एकछिन पछाडि म भेट हुन्छ है त गाइज। Stay tune guys.
सम्पूर्ण प्रस्तुति भइसक्यो। अब बेहुली ल्याइसक्नु हुरिसक्नुभयो, बिदा हुने बेलामा त कसरी बिदा भने नभए आफ्नो तरिकाले बताउनुहोस्। बढाइ लाउनु बाहिर निस्किन सक्नुहुन्छ है।
संयोजक श्री रेशम परियार, कृष्ण छन्त्याल र खेम परियारज्यूलाई।
हाम्रो झ्याउरेको लागि तयारी हुँदैछ।
3 नम्बरमा पर्नु भएको छ खापरखेल झ्याउरे समूह।
अब यहाँ चाहिँ निस्किन लाउनु भएको हाम्रो गाउँको झ्याउरे समूह।
4 नम्बरमा पर्नु भएको छ।
हेरौँ है त कस्तो छ आज हाम्रो तयारी,
कृपया हाम्रा भोलिन्टियर साथीहरू उहाँहरूलाई झ्याउरे सम्भवतः बसेर गाइन्छ होला।
कस्तो हुँदो रहेछ त झ्याउरे हेरौँ है गाइस।
यो एकैछिनको समयमा म यति बेला सम्झन चाहन्छु।
ल है दिदी बेस्ट अफ लक है, राम्रो गर्नु होला है। ल ल है अङ्कल राम्रोसँग ल प्रस्तुति दिनु होला।
केही क्षण पश्चात हामीले
ल है हामी चाहिँ सपोर्टर है, सपोर्टर, हामी सपोर्टर होइन त।
जुना श्रेष्ठ मगरज्यूको लाइभ बाजामा अथवा भनौँ लाइभ बाजामा हामीले
हो, हामी सपोर्टर हो।
तसर्थ लाइभ बाजा बजाएर हामीलाई साथ दिन आउनुभएका लासपर्क
भाउजू नाच्ने भनेपछि अनि दादा त अनि सपोर्टर त हुनै पऱ्यो नि। हो नि, हाम्रो भाउजू हुनुहुन्छ है उहाँ चाहिँ।
म्युजिकल ग्रुपलाई
दादा
धेरै धेरै धन्यवाद
ल
यो भनेको भाग्यमानी हो क्या, राम्रोसँग नभएको होला आफ्नो कसरी देखाइँदाखेरि को मजा
र आभार प्रकट गर्न चाहन्छौँ। र उहाँहरूको म्युजिकल ग्रुपले यहाँ हाम्रो कार्यक्रममा प्रस्तुति दिए बापत
ल दाइ पनि छ नि कला, किन छैन होइन?
होइन।
छैन त दाइ नाच्नुहुन्छ नि
छ तर नि
उहाँहरूलाई हामीले प्रदान
हिजो आइज त,
देखाउने क्या,
गर्ने जुन
हिजोको
देखाउने क्या।
सम्मान छ त्यो सम्मानको सम्पूर्ण राशि
भ्लगमा देखिसक्नु भयो डान्स दाइको नि। हो ल ठिक छ भाइ।
प्रदान गर्नको निमित्त हामीलाई सहयोग गर्नुभएको छ।
अब आज फेरि भाउजूको डान्स हेर्नुपर्छ, हिजो दिपक दाइको हेऱ्यो।
स्वस्तिक हुनुहुन्छ, उहाँबाट प्रथम पुरस्कार रु 15,000।
यहाँ तयारी हुँदैछ है हाम्रो।
गलकोट बहादुर पुन हुनुहुन्छ, काठीखोला गाउँपालिका 5 रुपैयाँकोट दुवैमा कार्यरत हुनुहुन्छ, उहाँले पनि हामीलाई रु 5,000 अथवा भनौँ तृतीय पुरस्कार प्रायोजन गरिदिनु भएको छ झ्याउरेको।
भीम दाइ त हिँड्छ आउनु भयो त। ल है अङ्कलजी, ल है मेन भोकलिस्ट हो है अङ्कल फेरि हाम्रो यहाँ।
धेरै धेरै धन्यवाद प्रकट गर्दै यति बेला मैले देखिरहेको छु प्रविधि।
घन्क्यो मादल डम्फुको ताल साथ
ल है हुटिङ हानौँ क्या।
गर्छौ स्वागत झ्याउरेको ख्यालबाट सबैलाई। राखौ है सिगरी प्रकृतिका हौ हामी पुजारी पाखैमा। धन्यवाद।
सिधा पर्छ भनेर त यता बस्नुहोस् त।
आजको झ्याउरे त्यस्तै होला जस्तो छ के रे, खै कुन्नी सल्लाह राख्दाखेरि राम्रोसँग मानेनौ, अब त्यत्तिकै बोलाइ बोलाइ आएको हो।
ल ल हुन्छ सुर्ती। सुर्तीज्यू, अब मन घर कहानी बनाएर गाउँला नि त, राम्रो रमाइलो गरौँला, नाच्दिनु होला ल।
झ्याउरे कस्तो हुँदो रहेछ भन्ने कुरा देखाइयो, हेरियो होइन मामे।
सही हो, दामी। हाम्रो त रह्यो, हाम्रो त खतरा।
हाम्रो गाउँको चाहिँ जे होस् पर्फर्मेन्स चाहिँ बबाल भयो गाइज होइन। छुट्टो छुट्टो अब क्लिप्सहरू हाल्दैछु गाइज होइन, रमाइदिनु होला, त्यसैमा माया गरिदिनु होला। केटाहरू पनि तल गइसके, हामी चाहिँ पछाडि छौँ के। ल गाइज मौसम जाडो छ, अब यसलाई चाहिँ म भित्रबाट लाएर अनि हुडीलाई चाहिँ बाहिरबाट लगाउनु पऱ्यो कि, अलिकति फोहोर थियो र मैले बाहिरबाट लगाएको थिएँ, जाडो भयो भने चाहिँ।
भन्दै ए चिया मेरो पनि छ के।
यहाँ राख न।
भने तान्दै।
वाटर ल गाइस, अहिले चाहिँ हामी चिया खाजा खाएर पनि फर्किसकेका छौँ। हो, अनि अब चाहिँ माथितिर यस्तो के छ रमझम होइन, कलाकारहरू पनि आउनु भएको छ, नाचगान हुन्छ अब होइन।
हो सही हो,
हिजो चाहिँ भव्य नाच्यो माया भन्छ, अब आज कस्तो के हुन्छ हेर्दै जाऊँ।
आज नाच्ने हो।
नाच्ने हो, गाउने हो, कमाउने नि हो, रमाउने नि हो। ल है गाइस, ल है ल है, केटाहरू पछि आउँदैछन्, हामी चाहिँ अहिले अगाडि छौँ है गाइस।
सही हो, सही हो। ल
फोटो सेसन हुँदैछ है हाम्रो दिदी जुना शिरीष दिदी आउनु भएको छ।
ग्रहण गर्न विकास प्रतिनिधिलाई यो बुझ्नको लागि अनुरोध गर्दछु। 2081को हामीले यो सम्मान पत्र प्रदान गर्ने कार्यक्रममा रहिरहेका छौँ। सम्मान पत्र प्रदान गर्ने क्रममा यति बेला नगद 15,000 सहयोग गर्नुहुने नारायण कल्साज्यूलाई पनि हामी यो सम्मान पत्र प्रदान गर्दैछौँ। हाल अमेरिकामा कार्यरत हुनुहुन्छ। त्यसै गरी 10,000 प्रदान गर्नुहुने काशीपुर गाउँपालिका 5
हजुरलाई आज भेट्न पाएँ, धेरै खुसी लाग्यो। पहिले हजुर हाम्रो गाउँमा पनि आउनु भएको थियो अनि हजुरको प्रस्तुति देखेर
सम्मान पत्र प्रदान गर्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी
ल धन्यवाद, Thank you.
हजुरलाई स्वागत छ है।
हाम्रो भाइको भ्लग चाहिँ सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला
केही हाम्रो लागि
त्यसै गरी नगद 8,000 प्रदान गर्नुहुने सम्बन्धित
अनि सब्सक्राइब गरिदिनु होला। भाइले चाहिँ एकदम ठाउँमा भिडियो चाहिँ हजुरलाई देखाउनु हुनेछ, त्यसको लागि चाहिँ हजुरले सब्सक्राइब गर्नुपर्छ है।
जनता सेवा क्लब परिवारका
हजुर एकदम दिदी दिन्छ।
Thank you.
सचिव
धेरै खुसी लाग्यो गाइस, आज फाइनली दिदीसँग फोटो खिच्न पाइयो होइन।
आइयो,
भिडियोमा मेरो भ्लगमा पनि बोलिदिनु भएको छ दुई चार शब्दहरू, धेरै खुसी लाग्यो होइन।
त्यसै गरी
सही हो,
हाम्रो ठाउँमा आएर पहिला पनि हाम्रो गाउँको मेलामा आउनु भएको थियो, त्यो समयमा हामी सँगै फोटो खिच्न नपाए पनि होइन, आज चाहिँ अब भ्लगमै ल्याउन पाएँ, धेरै धेरै खुसी लाग्यो गाइस।
विद्यालय
दिदीले एकदम हम्बल तरिकाले के बोलिदिनु भयो, एकदम खुसी लाग्यो होइन।
मगरजी हुनुहुन्छ, उहाँलाई पनि
उहाँहरूमा चाहिँ हामीप्रति चाहिँ एकदम माया हुन्छ भन्ने कुरा चाहिँ देख्न पाइयो गाइस, यही नै खुसी लाग्यो मलाई चाहिँ।
5 पक्का उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनुका लागि
तपाईँहरूलाई के कस्तो लाग्यो गाइस कमेन्ट गरिदिनु होला। अहिले उहाँको प्रस्तुति पनि देखाउने छु गाइस, ढुक्क हुनु होला है।
प्रतिनिधि।
चर्चित दोहोरी गायिका जुना शिरीष तर जस्तो ताली एकचोटि। ल बहिनीलाई हार्दिक स्वागत छ।
ल ए दिदीको अब मिठो गीत सुन्न पाइनेछ है गाइस।
अबको माइक्रोफोन जुना शिरीष बहिनीलाई।
नमस्ते बिउकोट,
नमस्ते।
तात्तिनु पर्यो है, तात्तिनु पर्यो सबैजना। यो जाडोमा काखी मुनि हात यसरी बस्नुभन्दा बरु हल्लेकै ठिक छ है। सबैजना नाच्नुपर्छ। हजुरहरूलाई मेरो शिर निहुराइकन नमस्कार, नमस्कार हजुर। ल आशीर्वाद दिनुहोस् है। यसरी नै हजुरहरूले आशीर्वाद दिनुभयो भने मलाई ऊर्जा थपिनेछ। यो ठाउँमा, यो बागलुङमा म हरेक गाउँ गाउँमा डुलेको छु। अलि पहिलातिर हाम्रो गौसरा, हाम्रो भद्री दिदीको पालामा म चाहिँ त्यहाँ पनि आएको थिएँ। हाम्रो फापरखेतमा पनि आउने अवसर मिलेको थियो। यतातिर चाहिँ अलि मिलेको थिएन, मिल्दैछ बिस्तारै, यसरी नै मिल्दै जाओस् यो पनि आशा गर्न चाहन्छु। आशा के मान्छेको। हिजो आज मन फरक भो किन, सानो थाल्छ मेरो ढुकढुकी रोकिन, घुम्दै आयो फुलमा भमरा, सानो हिँड्दैको मायालाई भुल्ने नगर। हो लरबर, हो लरबर, हे नाच, हो ल, हे। यता हाम्रो अनलाइनबाट लाइभ हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने यहाँहरू सबैजनालाई पनि मेरो नमस्कार अनि सम्झना छ है।
ल हे, ल welcome छ है, welcome छ है। ए मेरो फेरि दाइको छोरो साथी जस्तै हो, आएको छ।
विदेशमै बसेर अथवा टाढै बसेर गाउँको रमाइलो यसरी हेर्न पाउनु भएको छ, एकदमै धेरै धन्यवाद। बिउकोट अनलाइनले हजुरहरूको लागि घर घरमै सेवा सुविधा प्रदान गर्ने नजर गरेर एउटा पञ्चे बाजा भन्नुभएको छ। अनि हाम्रो यता हाम्रो लाल थापा सर नाच्ने भन्नुभएको छ। सरलाई हामी पञ्चबाजामा नचाएर मात्रै बिदा गर्ने हो, सल्लाह त्यही भयो। त्यही भएर हजुरको लागि वारी घुम्ती पारी गाजा हुन्छ कि हुन्न?
हुन्छ।
अलि पुरानो पञ्चबाजा हो, बसन्त थापा अनि मैले गाएको यो पञ्चबाजा। पञ्चबाजा गाउन अनि भजन गाउन एकदमै अप्ठ्यारो हुने रहेछ। मैले धेरै पञ्चबाजा गीत गाइसक्दाखेरि आफूले गरेको महसुस, अरू गीत गाउनु जति सजिलो छ त्यति सजिलो छैन पञ्चबाजा गाउन।
गाइस, फाइनली म घर आइपुगेँ। आएर खानासाना पनि खाएँ। आज छिटै आइपुगेँ घर गाइस, किनकि मेरो मोबाइलमा चार्ज पनि भ्याइसकेको थियो, अनि त्यही भएर म चाँडै निस्केँ। अनि चित्र सर र म आइयो। अरू त सबै त्यहीँ रमाइलो गर्दै हुनुहुन्थ्यो, बस्न मन थियो अन्तिमसम्म, अझै वहाँ रमाइलो हुँदैछ गाइस, के गर्ने, आइहाल्यो। सरी त्यसको लागि, भर्खर आएर एकछिन चार्ज गरेँ अनि खाना खानुसम्म, अनि त्यस पछाडि अनि भ्लग सुरु गरेको गाइस। अनि फाइनली दिदीलाई पनि भेटियो यार, जे होस् खुसी लाग्यो दिदीलाई भेट्न पाउँदाखेरि। दिदीलाई भ्लगमै ल्याउन पाएँ होइन, दिदीले दुई चार शब्द बोलिदिनु भयो, धेरै नम्र तरिकाले बोल्दाखेरि एकदमै खुसी लाग्यो, मायाले बोलिदिनु भयो होइन। यत्तिको सपोर्ट देखाइदिँदाखेरि मजा लाग्दो रहेछ क्या। अब हुन्छ नि, एउटा सेलिब्रेटी जस्तो मान्छेले आएर टक्क बोलिदिँदाखेरि, मायाले बोलिदिँदाखेरि कस्तो मजाले होइन, मनै खुसी भयो क्या त्यो दिदीको मिठास बोलीले होइन, मनै खुसी भयो, यस्तो माया गरिदिनु भयो। कति बस्न मन थियो, रमाइलो गर्नु मन थियो, हजुरहरूलाई अझै देखाउने मन थियो गाइस रमाइलो होइन, के गर्ने त्यसको लागि सरी। अब रमाइलो हुँदैछ, अब आज त त्यहाँ सकिन्छ मेला पनि होइन, भोलिबाट फेरि ब्याक टु नर्मल डेजमा सुरु भइहाल्यो हाम्रो होइन। अब जाडो एकदमै अति जाडो बढाएको गाइस, हिउँ पर्दै हुन्थ्यो भनेको हिउँ पर्ला जस्तो छाटकाट के हो, हिउँ पर्न पनि सक्छ है गाइस। फेरि हिउँ पऱ्यो भने त फेरि झन् गइहालिन्छ नि फेरि टक्क झुलिनीतिर है, खतरा हिउँ पर्छ पऱ्यो भने गाइस होइन। पर्दै हुन्थ्यो भनेको let's see हेरौँ, पऱ्यो भने त अझ रमाइलो हुन्थ्यो, फेरि हिउँमा खेल्न गएको भ्लग आइहाल्थ्यो नि होइन। त्यही नै हो गाइस, आजको भिडियो के कस्तो लाग्यो? I hope सबैजनाले इन्जोय गर्नुभयो होला। एकदमै रमाइलो लाग्यो मलाई चाहिँ गाइस, तपाईँहरूलाई पनि रमाइलो लाग्नेछ भन्ने आशा गरेको छु। र नेक्स्ट भ्लगमा अब भेट हुने नै छ गाइस। अहिलेलाई बिदा लिन चाहन्छु, धेरै कुरा गरिनँ होइन। भिडियो के कस्तो भयो कमेन्ट गर्नु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला गाइस। अब चाहिँ सुत्नुपर्छ गाइस, धेरै कुरा गर्न चाहिनँ, अहिलेलाई बिदा लिन चाहेँ। जय नेपाल, जय भलिबल, बाई बाई त गाइस, बाई बाई।